दर्शकवृन्द, Viraj Bhatt rocking, rising and ruling in the box office हो। दर्शक महानुभावहरू, उनी अभिनीत फिल्म राम नाम सत्यले आज पाँचौं दिन नयाँ वर्षको सार्वजनिक बिदाको दिन दिउँसो 12 बजेदेखि 5 बजे भन्दा अघिको यानि कि दिउँसोको सोमा बम्पर एडभान्स बुकिङ गरिरहेको छ, जसको चेकिङ हामी गर्न गइरहेका छौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। साथै बुकिङ चेक गरिसके पश्चात हामी यो फिल्मको सुरुवाती 4 दिनको इस्टिमेट बक्स अफिस कलेक्सन, साथै आज पाँचौं दिनको अकुपेन्सी र अर्ली इस्टिमेट बक्स अफिस कलेक्सनको बारेमा पनि प्रेडिक्सन गर्नेछौँ। सर्वप्रथम चलचित्रको बुकिङ कस्तो भइरहेको छ, आउनुहोस् चेक गरौँ।
12 बज्ने आँटेकाले पहिला 12 बजेको चेक गरौँ। 12:30मा छ इलाइट सिनेमाजमा, यत्तिको भइरहेछ 50% भन्दा बढी। 12:15 क्युएफएक्स छायामा छ, यत्तिको भइरहेछ। अर्को 12:50मा छ भिएफएक्स सिनेमाज दाङमा, यत्तिको भइरहेछ यहाँ नि पुरै। अर्को छ हाम्रो ठ्याक्कै 12 बजे क्युएफएक्स एपेक्स मल दमौलीमा छ, यत्तिको भइरहेछ। 12 बजे डिएम सिनेमाजमा छ, यत्तिको छ। अर्को छ हाम्रो 12 बजे ओएसिस सिनेमाजमा, पुरै हाउसफुल छ। अर्को 12:15मा छ सिने रोयलमा, यो पनि पुरै हाउसफुल छ। क्युएफएक्स लभिङमा छ 12:30को सो, यो पनि पुरै हाउसफुल छ। 12:30मा क्युएफएक्स भक्तपुरमा छ, भक्तपुरको सो पनि पुरै हाउसफुल हुँदैछ। अर्को हाम्रो 12 बजे भनेको 12:15मा क्युएफएक्स सिनेमा ट्रेड मलमा छ, ट्रेड मलमा यत्तिको भए। त्यसै गरी अर्को हाम्रो 12:15मा आइएनएस सिनेमाज यानबी सेन्टरमा छ, यत्तिको भइरहेछ। 12 बजे छ आइएनएस सिमारामा, यत्तिको छ सिमारामा। 12:30मा क्युएफएक्स बागेश्वरी नेपालगञ्जमा छ, नेपालगञ्जमा बम्पर तरिकाले भइरहेको छ। सिडिसीमा छ 12 बजे, यत्तिको छ। 12:01मा छ ओम्याक्समा, यत्तिको भइरहेछ ओम्याक्समा नि। 12 बजे विराट सिनेमा छ, सो नोट फन्ड भन्यो। अर्को हेरौँ 2:25मा पाथिभरा सिने प्लाजा बिर्ता मोडमा छ, यत्तिको भइरहेछ। अर्को छ हाम्रो 3:45मा क्युएफएक्स सिभिलमा यत्तिको भइरहेछ, जे होस् राम्रो छ। अर्को हाम्रो 1:30मा छ बिएसआर मुभिज गोङ्गबुमा, हाउसफुल हुने तर्खरमा। 4:45को सो हेरौँ कस्तो छ, यो पनि त्यति बेलासम्म त हाउसफुलै होला। 2:30मा वान सिनेमाज नयाँ बानेश्वर हाउसफुल। 5 त्यसपछि 2:30मा वान सिनेमाज कालीमाटी हाउसफुल। 2:15मा एफक्युब सिनेमाज हाउसफुल। अनि हाम्रो 2:30मा क्युएफएक्स सिटी स्क्वायर मल पुरै हाउसफुल हुने तर्खरमा। क्युएफएक्स बुटोल भाटभटेनी 2 बजेको सो, यो पनि हाउसफुलै हुने तर्खरमा छ। त्यसै गरी अर्को छ 2:15मा बिग मुभिज हाउसफुल हुने तर्खरमा। 2 बजे इन्फिनिटी मुभिज छ हाउसफुल हुने तर्खरमा। 1:45मा छ क्युएफएक्स वान स्टप बिर्ता मोड हाउसफुल हुने तर्खरमा छ पुरै। आइएनएस सिनेमाज बुटोलमा 2 बजेको सो हाउसफुल भइसकेको छ अहिले। 4 बजेको सो फ्रेन्ड सिनेमाज धरानमा, यो पनि हाउसफुल हुने तर्खरमा छ। अर्को छ हाम्रो 1:30मा किर्तिपुर सिनेप्लेक्स हाउसफुल हुने तर्खरमा। 2:30मा 2 बजे ठ्याक्कै आइएनए लोच चाहिँ यो पनि हाउसफुल हुने तर्खरमा। 1:30मा क्युएफएक्स दरबार छ, यहाँ पनि फाटोफुट्टो भइरहेछ। 2:15मा क्युएफएक्स जलमा नारायणगढ, नारायणगढमा पनि यत्तिको भइरहेछ। अर्को छ 12:50मा भिएफएक्स सिनेमाजमा, यो पनि पुरै हाउसफुल भइसकेको छ। 3:40मा अर्को भिएफएक्स सिनेमाजमा छ, यो पनि हाउसफुल होला त्यति बेलासम्म। 3:15मा क्युएफएक्स एपेक्स मल दमौलीमा छ, फट्टफुट्ट भइरहेछ दमौलीमा पनि। 3 बजे छ ओएसिस सिनेमाज कपिलवस्तु, पुरै हाउसफुल हुने तर्खरमा। अर्को 2:30को सो छ सिनेरोयल, यो पनि फास्ट फिलिङमा यानि कि हाउसफुल हुने तर्खरमा छ। 3:30मा छ सिनेरोयलमा, यसमा पनि राम्रै भइरहेछ। अर्को 4 बजे क्युएफएक्स लभिङ फास्ट फिलिङमा हाउसफुल हुने तर्खरमा छ। 3:45मा क्युएफएक्स भक्तपुरमा छ, लगभग त यत्तिको छ। अर्को छ 2:45मा क्युएफएक्स बागेश्वरी नेपालगञ्जमा, लगभग त यत्तिको भइरहेछ। यो हाउसफुल हुने तर्खरमा छ यो पनि। 4:45मा विराट सिनेमा छ, खाली छ। ओम्या। त्यसै गरी अर्को छ हाम्रो 4 बजे छ सिडिसीमा, सिडिसीमा 4 बजे फाटाफुट्ट भइरहेछ। 3:15मा आइएनआई सिमारामा छ, यहाँ पनि अलिअलि भइरहेछ। 3:30मा आइएनआई एनबी सेन्टरमा छ। त्यसै गरी यतिको भइरहेछ यहाँ आइएनआई एनबी सेन्टरमा। अर्को छ डिएम सिनेमाजमा 3 बजेको सो, 3 बजे यहाँ पनि यतिको भइरहेछ। अर्को छ इलाइटमा 3:30को सो, इलाइटमा 3:30, यो पनि राम्रै भइरहेछ। अर्को छ क्युएफएक्स स्काइलाइनमा 3:30को सो, यो पनि यतिको छ। 2:30मा शुभकामना सिनेमाज फास्ट फिलिङ हाउसफुल 5। अनि त्यसपछि अर्को चाहिँ हाम्रो 2:45मा क्युएफएक्स सिनेमाज ट्रेड मल 2:45मा, यो पनि पुरै हाउसफुल हुने तर्खरमा छ। 2:15मा आइएनएस सिनेमाज फ्रेन्ड सिनेमाज इलाम, यो पनि हाउसफुल हुने तर्खरमा। 2 बजे क्युएफएक्स सिनेप्लेक्स इटहरीमा, यहाँ पनि ठिकठाकै बुकिङ छ। 1:15 सेन्ट्रल मल्टिप्लेक्स फास्ट फिलिङमा छ, हाउसफुल हुने तर्खरमा। 2 बजे मिड टाउन सिनेमाज, यहाँ पनि फाटाफुट्ट भइरहेछ, 50% हुन लागिसकेछ। 2:15मा एसटिएच सिनेमाज धनगढी फास्ट फिलिङमा छ, हाउसफुल हुने तर्खरमा। अर्को 2 बजे छ आइएनएस सिनेमाज विश्वज्योति, यो पनि हाउसफुल हुने तर्खरमा छ। 2:30मा छ जिएसएफ सिनेमाज खाँदबारी, यसमा नि फाटाफुट्ट भइरहेछ। म्याङ्गो जनज्योति सिनेमा पर्सा चितवन 2:30 बजे, यो पनि फास्ट फिलिङमा छ। 2:15मा आइएनएस सिनेमाज बुटोलमा छ, यो पनि पुरै फास्ट फिलिङमै छ।
दर्शकबिन, तपाईहरुले देखिसक्नुभयो चलचित्रले दिउँसोको सोमा दमदार अकुपेन्सी लिएको छ। देशका धेरै हलहरू हाउसफुल गरेको छ भने थुप्रै हलमा 80% सम्मको पनि अकुपेन्सी लिइरहेको छ। ओभरअल अकुपेन्सी बिहान लगभग त 30%को लिएको फिल्मले यति बेला दिउँसोको सोमा त ओभरअल अकुपेन्सी नै 60 देखि 70% को लिएको छ। थुप्रै हलमा 50 देखि 80% को अकुपेन्सी लिएर धेरै हल हाउसफुल पनि गरिरहेको छ। इभिनिङ र नाइट सोमा नर्मल्ली पनि फिल्मले 60 देखि 80% को अकुपेन्सी लिन सक्ने प्रक्षेपण गरिएको छ। त्यसै कारणले यो फिल्मले बक्स अफिसमा आज आफ्नो प्रदर्शनको पाँचौं दिनमा नर्मल्ली पनि 50 लाख भन्दा माथिकै ग्रस बक्स अफिस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। यस चलचित्रका वितरक गोविन्द साईका अनुसार भने फिल्मले हिजो 4 दिनसम्म बक्स अफिसमा 2 करोड हाराहारीको कमाई गरेको छ। अब विकास बोर्डले कति र कहिले सार्वजनिक गर्छ त्यो भने हेर्न बाँकी छ। ल त दर्शक महानुभावहरू, यो रह्यो अहिलेको जानकारी। अर्को भिडियोमा हामी 5 बजेपछिको फिल्मको इभिनिङ र नाइट सोको एडभान्स बुकिङ कस्तो हुन्छ त्यसको भिडियो लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि हामीलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार, शुभ दिन। सम्पूर्णमा नववर्ष 2083 को हार्दिक मंगलमय शुभकामना।